हाम्रो नेपालीहरूले अरूको इज्जत फाल्न कतिसम्म जानेको होला है। त्यो गङ्गु बहिनी, गङ्गु छेत्री भनेर आइडी रहेछ टिकटकमा, फेसबुकमा पनि त्यही आइडी रहेछ क्या। त्यो बहिनीको भिडियो लिक भएर रहेछ, कताबाट लिक भयो खोइ के भएर लिक भयो त्यो त मलाई पनि थाहा भएन। मैले चाहिँ आज बिहान फेसबुकमा देखेको लिक भएर रहेछ। त्यो बहिनीको बारेमा यतिसम्म भन्नन् कि भोलि आफ्नै दिदीबहिनी पर्थ्यो भने त्यो ठाउँमा, अहिले पनि आफ्नै दिदीबहिनी हुन्थ्यो भने त्यो ठाउँमा त्यस्तै गरेर बोल्थ्यो सबैजना। जति टिकटकरहरू बोलिरहेको छौ अहिले, जस्तो भनिरहेको छौ अहिले फिलहाल, भोलि त्यही आफ्नै बहिनी आमा पनि त्यो ठाउँमा हुन सक्छन्, भोलि ख्याल गर्छौ त्यति। यस्तो भनेर भिडियो हाल्ने त होइन नि, त्यति जातिविधि गर्ने त होइन नि अरूलाई त। गल्ती भयो होला, उमेर छ गल्ती गर्ने, गल्ती भयो होला, सम्झाउने जतासुकै जाओस्। तिमीले भिडियो आउने बित्तिकै देख्ने हुन्न, भ्युजको लागि र अलिअलि पैसाको लागि सट्टै आयो बनाइदिइहाल्यो भिडियो। भोलि त्यो ठाउँमा आफ्नै दिदीबहिनी भयो भने के गर्छौ तिमीले? त्यस्तै नै भिडियो भाइरल गर्छौ, त्यस्तै बोल्छौ त्यो टाइममा? सरम लाग्दैन? म यहाँ मेघालयमा बस्छु, इन्डियाको मेघालय भन्ने ठाउँमा। यो भिडियो यहाँसम्म आइपुग्यो र यो भिडियोले के जनायो भन्दाखेरि हाम्रो नेपालीको इज्जत फाल्यो। नेपालीको इज्जत आफैले आफै फाल्दैछन्। त्यो बहिनीले अब गल्ती गर्थिन् त्यो भिडियो आयो भन्दैमा त्यो सेयर गरिहाल्नुपर्छ। तिमीले गर्छौ नि त्यस्तो कसैले पनि? तिमीहरू के एकदम देवता हो? उसको त भिडियो लिक भयो, तिमीहरूको पनि एक दिन भिडियो लिक हुन्छ यस्तै गरेर। त्यो दिन टाउकामा हात तिमीले आफै ठोक्छौ। मैले त यति भन्छु, जोसुकै होस् जेसुकै होस्, नेपाली होस् या जोसुकै होस्, अर्काको इज्जत यत्तिकै फाल्ने होइन क्या। भोलि आफू पनि त्यो ठाउँमा पर्न सकिन्छ। त्यही भएर अर्काको चेलीबेटी हो बिचरा, बाबुआमा दाजुभाइ कस्तो परेछ होला यो बेलामा, त्यो सोच्न त कता जाओस् कता जाओस्। तिमीले भिडियो बनाएछौ, सेयर गरेछौ, बिचरा पऱ्यो त आफ्नै बोयफ्रेन्डसित होला, कोहीसित होला, अब गल्ती भयो माफ पनि मागिरहेछिन्। भिडियो बनाउनु आउने बित्तिकै सेयर गरिहाल्नुपर्छ। तिमीलाई त एफआइआर दिनुपर्ने सबैभन्दा राम्रो त बहिनी स्ट्रङ भएर आफै गएर एफआइआर दिनुपर्छ कि। यस्तोलाई आज एउटा झुकेछ, भोलि अर्को झुक्छ, उनीहरूले सबैलाई हेला गर्छन्। त्यही भएर एउटा मान्छेले अलिक तागत देखाएर बोल्न सक्यो भने चाहिँ अर्कोले यस्तो गर्ने उपाय लाग्दैन। यो बहिनीले चाहिँ यो गङ्गु छेत्रीले चाहिँ गएर एफआइआर दिनुपर्ने, जो जसले भिडियो हालेछ उनको बारेमा नराम्रो भनेर या केही देखाएर या त भिडियो नै सेयर गरेछ तिनीहरूलाई चाहिँ पक्राउ गर्नुपर्ने क्या। यस्तो गरेर चाहिँ हुँदैन। अर्कालाई आज एउटाको इज्जत फालेछ, भोलि अर्काको इज्जत पनि फाल्न जान्छ। त्यही भएर अलि होसियार है नेपालीहरू, काम छैन काज छैन, भिडियो आयो भन्दैमा अर्काको इज्जत सल नबगाए त्यस्तै। भोलि त्यो ठाउँमा दिदी बहिनी आमा पनि तिमीहरूको नि हुनसक्छ, अलिक विचार गर। तिम्रै बुढी पनि हुनसक्छ, भोलि तिमीहरूकै बुढी नै हुनसक्छ, अलिक विचार गरेर है भाइ हो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ अहिले घाँस काट्न हिँडेको फिलहाल। नुन छोडेको 2 दिन भयो आज। नेपालमा मान्छे बितेर नुन छोडेको, घाँस काट्न हिँड्न पनि सकेको छैन। जता बस्यो त्यतै ढल्लिङ ढल्लिङ जस्तो भइएछ, गाह्रो भयो। नुन छोड्न नि गाह्रो छ कि हामीलाई, घाँस नकाटी हुन्न। यसरी लतार्दै बोरा लतार्दै हिँड्ने, हिँड्न नसकेर। अब घाँस नकाटी भएन फेरि, हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ। बितेका हुन्, नाकमुख देखेको होइन कहिल्यै जिन्दगीमा। नुन छोड्न भनेछन्, 5 दिन त नुन छोड्ने हो। आज बल्ल 2 दिन भयो, 2 दिनको दिन यस्तो छ हालत। अझै 3 दिन बिताउने के र, कता हिँड्दा हिँड्दै ढल्ने 3 दिनको दिन। गाह्रो छ गाह्रो छ। घाँस दुई बारी काट्नुपर्छ, यसै पनि बिहान बेलुकै घाँस काट्नुपर्छ, काम गर्नै पर्छ। गाईले बुझ्दैनन् नुन बारेछ भनेर। होइन कहाँ बस्ने अब जाने, घरबाट 8 बजी निक्ल्यो, यहीँ आउँदा 9 बज्यो। अरूभन्दा नि नेपालमा राजाकाण्ड भएर टेन्सन परेछ मलाई। एक कट्ठा जग्गा किनेर छोडेको नेपालमा, फेरि पनि हराइदिनु कि भन्ने डर हुन थाल्यो। ए कहिले नेता चाहियो, आजभन्दा 20 वर्ष ए 16 वर्ष अगाडि नेता चाहियो भनेर राजालाई हटाए, फेरि राजा चाहियो भनेर उफ्रिरहेको छ नेपालतिर। नेपालतिरको यस्तो छ हालत, हाम्रो हालत इन्डियामा यस्तो छ। दुःख गरेर यहाँ यस्तो दुःख गरेर नेपालमा जग्गा किन्यो, त्यो एक गट्ठा बल्ल बल्ल। नेपालमा अलि यस्तो छ हालत। यता जग्गै मिच्दिने हुन् कि भन्ने डर, उस्तै पऱ्यो भने बम फालेर जग्गै नभेटिने हुन् कि भन्ने डर। ए नेपालीहरू के गर्छौ कि तिमीहरू? म त छक्क पर्न थालेँ यहाँ बसेर।
थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भन्दा त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
मन्त्रीहरू यस्तो भन्छन्।
अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ।
रुको जरा, सबर करो।
केपी ओलीलाई चिन्नुहुन्छ तपाईँले?
चिन्दिनँ त जाँटा कस्तो छ।
सबैको आफ्नो आफ्नो कुरो छ।
केपी ओली लखेट्छौ भोलि, केपी ओली लखेट्छौ भोलि, दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का, आरजु राणा हटाउँछौ डाँडा।
एक बारी घाँस त पुरा यो बल्ल बल्ल रूपा निदै यहीँ रूपालाई मैले काटेर गएको घाँस एक बारी निदैनौ?
एउटा मुठो होइन क्या?
एउटा मुठो। आफू यहीँ सुती थियो अघि नै, सुती थिएनौ? काटी यत्रो बेरसम्म निदाइरहेको थिएँ मैले, अलिक घाँस काटेर आइपुगेको थियो। त्यो मैले काटिदिएको मुठो नि के उ गरेर देखाएको?
एउटा मात्रै हो त।